यतिखेर हाम्रो बेसमा वरिष्ठ अधिवक्ता कानुनका जानकार ध्रुवलाल श्रेष्ठ हुनुहुन्छ। श्रेष्ठजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
Good morning.
होइन, देशद्रोहीहरू सबैलाई पक्राउ गरिनुपर्छ। विष्णु पौडेललाई मात्र पक्राउ गरेर पुग्ने होइन। सरकारी जग्गा भूमाफियाहरूको बनाउने फैसला गर्ने पूर्व प्रधान न्यायाधीशहरू कल्याण श्रेष्ठ, सुशीला कार्की, अन्य न्यायाधीशहरू र सूर्यनाथ उपाध्याय समेतका संवैधानिक निकायमा बसेर पदीय हैसियतको दुरुपयोग गर्ने सबै देशद्रोहीहरूलाई पक्राउ गरेर मुद्दा चलाऊ सरकार, अनि हामीले पत्याउला यो सरकारले देशका लागि केही गर्दैछ भनेर तपाईँको स्ट्याटस आएछ। विष्णु पौडेल पक्राउ परिसकेपछि विष्णु पौडेलको मुद्दा के हो, किन उहाँ पक्राउ पर्नुभयो?
विष्णु पौडेलका धेरै मुद्दाहरू छन्। बालुवाटार ललिता निवासको प्रकरणमा पनि विष्णु पौडेल मुछिएका थिए। त्यसपछि अहिले पछाडि यो भैँसेपाटीतिर मन्त्री क्वार्टर बनाउने विषयमा सरकारले जग्गा अधिग्रहण गरिसके पछाडि पनि त्यो केही भाग जग्गामा मन्त्री क्वार्टर बनाइसकेपछि अरू बाँकी के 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 तरिकाले यो सरकारी र राजनीतिक तवरबाट मिलाएर यिनीहरूले त्यही जग्गा मध्येमा केही जग्गाहरूमा घर समेत बनाएका छन्। र अहिले पर्टिकुलरली अहिले नै पक्राउ परेको शीर्षक कुन हो मैले त्यो हेरेको छैन, खालि पक्राउ परेको मात्रै मैले सुनेको हुँ।
भैँसेपाटीमा अहिले पक्राउ परेको त सम्पत्ति शुद्धिकरण भन्ने दाबी गरिएको छ। सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ पर्नु भएको छ होइन?
सम्पत्ति शुद्धिकरणमा त उसले सम्पत्ति कहाँबाट के कति कमायो भन्ने कुरा त देखाउनु पर्ने होला नि त। नदेखाउने बित्तिकै त तपाईँ हामी जो पनि पक्राउ पर्न सक्छौँ, स्रोत सोर्स नदेखाउने हो भने। राजनीतिक रूपमा सम्पत्ति शुद्धिकरणकै विषयलाई लिएर त वास्तवमा सबैलाई धेरैजसो मान्छेहरूलाई मुद्दा चलाउनु पर्ने अवस्था छ। मलाई लाग्छ पदीय हैसियतमा बस्ने राजनीतिक कर्मीहरू र अरू मान्छे, पदीय हैसियतमा बस्ने अरू मान्छेहरू जसैको पनि सम्पत्तिको सोर्स खोज्ने हो भने मुद्दा चलाइनु पर्ने स्थिति रहन सक्छ। र पर्टिकुलरली सम्पत्ति शुद्धिकरण आयोगले के कुन मुद्दामा उहाँलाई पक्राउ गरेको त्यो चाहिँ मलाई थाहा छैन।
जस्तो अब ध्रुवलाल श्रेष्ठजी, तपाईँले एउटा नयाँ कुरा गर्नुभयो क्या फेरि, जस्तो भैँसेपाटी स्थित मन्त्री क्वार्टर बन्यो, त्यसको पनि त्यो जग्गामा केही जग्गामा चाहिँ व्यक्तिगत घरहरू बनेका छन्, त्यसमा सेटिङ मिलाइया छ।
त्यो पक्कै पनि त्यो कति जग्गा सरकारले जुन उद्देश्यको लागि अधिग्रहण गरेको हो सो बाहेकको जग्गाहरू त्यो सरकारी जुन मन्त्रीहरूको लागि क्वार्टर बनाइएको छ, त्यो क्वार्टर बनाइएको जुन परिसर त्यहाँ छुट्याइएको छ नि जग्गा क्षेत्रफलहरू, त्यो बाहेक त्यो अधिग्रहणमा परेकै जग्गाहरूमा मेरो जानकारीमा रहेसम्म विष्णु पौडेलजी र वामदेव गौतम समेतको घर त्यहाँ बनेको छ। त्यो हामी त्यसको अध्ययन गर्दैछौँ।
विष्णु पौडेल र वामदेव गौतमको घर।
हजुर, हो।
अनि यो ललिता जग्गा प्रकरण त उहाँले फिर्ता गरिसक्नु भयो नि त होइन त्यो जमिन?
ललिता यसो हो नि त, कानुनको कारवाही त हुनु पर्यो नि। अपराध गर्ने अनि मैले अपराध गरेको छैन, अपराध गरेका चिजवस्तुहरू मैले फिर्ता दिएँ भन्दैमा कानुन निस्तेज हुनु हुँदैन। त्यस्तो गरिएको छ। पदीय हैसियतमा बस्ने मान्छेहरूले जग्गा फिर्ता दिइसके पछाडि उसलाई कारवाही नहुने जस्ता कुराहरू राजनीतिक प्रभावका आधारमा गरिएका अवस्थाहरू छन्, जो वास्तवमा कानुनी शासनमा सुहाउने कुरा होइन। यिनीहरूलाई कारवाही गरिनुपर्नेछ। ललिता निवासको त ठुलो काण्ड हो, अब त्यो अझै पनि सकिएको छैन। ललिता निवाससँग सम्बन्धित त्यति बेला जो सूत्रधार बनेर मालपोत कार्यालयमा काम गर्थे त्यही मान्छेहरूलाई अहिले फेरि के कारणले हो बालेन सरकारले यो भूमि समितिमा नियुक्ति गरेको छ। अब त्यतातिर तपाईँहरू जान चाहनुहुन्छ जानुहुन्न मलाई थाहा छैन।
होइन, बालेन सरकारले भूमि सम्बन्धीमा के नियुक्ति गरे भन्नुहोस् न, जनतालाई सुनाउनुहोस् न, देशभरिका लाखौँ जनताले सुनिरहनु भएको छ।
यो पदमनिधि सोतीलाई र एकजना न्यायाधीशलाई नियुक्ति गरेको छ नि अहिले पछिल्लो समय है।
पदमनिधि सोती हो हो
यो वास्तवमा के भएको हो भने ललिता निवासको कुल क्षेत्रफल जग्गा 200 झन्डै 300 रोपनी जग्गा मध्ये है 14 रोपनी 11 आना त्यति बेला राजनीतिक एउटा गतिविधिमा लागेका नाममा हिसाबले राजनीतिक नेताका जग्गाहरू जफत गरिएको थियो।
हो।
र पछि कृष्णप्रसाद भट्टराईको पालामा आफ्नै दलका नेताहरूको जग्गा जफत गरिएकोमा आफ्नै दलको सरकार आइसके पछाडि त्यो जग्गाहरू कमसेकम राजनीतिक पूर्वाग्रहबाट जफत गरिएको जग्गाहरू फिर्ता गरिनु पर्दछ भनेर निर्णय गरे। हेर्नुहोस् है, त्यो निर्णय गर्दाखेरि के भएको छ भने 14 आना 11 आना 14 रोपनी 11 आना जग्गा राजनीतिक रूपमा जफत गरेर सरकारको अधीनमा रहेका जग्गाहरू फिर्ता गर्ने गृह मन्त्रालयले छानबिन गरिसकेपछि भनिएको छ त्यसमा। हेर्नुहोस् है, अब त्यति बेला मालपोत कार्यालय काठमाडौँलाई सोधिँदाखेरि मालपोत कार्यालय काठमाडौँका प्रमुख थिए यो पदमनिधि सोती, जो अहिले समितिमा नियुक्ति हुनुभएको छ।
है। त्यो मान्छेले अनौठो काम गरेको छ र यो मान्छेलाई त्यस विषयमा कारवाही हुन बाँकी नै छ जस्तो लाग्छ मलाई। मुद्दाहरू त उठे अदालतहरूमा होइन, तर उहाँ त्यहाँ उहाँको रोल त्यति बेला के छ भने 14 रोपनी 11 आना जफत गरिएको जग्गा मध्ये सरकारको अधीनमा रहेका जति फिर्ता दिने भनेकोमा 14 रोपनी जफत गरिएको जग्गा र सरकारले त्यो अधीन भन्ने शब्दलाई अधिग्रहण गरेको सबै 200 झन्डै 300 रोपनी जग्गा फिर्ता गर्ने भनेर त्यो घुमाएर भूमाफियाहरूको पक्षमा उहाँले पत्राचार गर्नुभएको आधारमा
तत्कालीन बेला पदमनिधि सोती चाहिँ महानगरमा,
हो। पदम नदी सोती त्यति बेला मालपोत कार्यालय काठमाडौँका प्रमुख हो।
ए मालपोत कार्यालय काठमाडौँमा हुनुहुन्थ्यो, प्रमुख हुनुहुन्थ्यो होइन?
उहाँको त्यो पत्र हेर्नुहोस् है, अधीनमा रहेको त्यो पनि निर्णयमा, क्याबिनेटको निर्णयमा के भनिएको छ भने सरकारको अधीनमा रहेको कुन जग्गा, कब्जा गरिएको जग्गा, कब्जा र अधिग्रहण फरक हो। अधिग्रहण भनेको मुआवजा तिरेर सरकारले नै लिने हो, त्यो कानुन बमोजिम हुन्छ।
ए
कब्जा भनेको राजनीतिक प्रतिशोधमा राजनीतिमा लागेका दलमा लागेका मान्छेहरूको कब्जा गरिएको हो। त्यो कब्जा गरिएको फिर्ता जग्गा जो सरकारको अधीनमा छ, शब्द बुझ्नुहोस् है, त्यसलाई फिर्ता गर्ने भनेकोमा कब्जा गरिएको र सरकारको अधीन भन्ने शब्दलाई अधिग्रहणमा रहेको जग्गाहरू सबै फिर्ता गर्ने भने त्यत्रो फट्याइ गरेर लेखेको पत्राचारको आधारमा यो ललिता निवासको जग्गा प्रकरण सुरु भएको हो। अब यही मान्छे अहिलेको बालेन सरकारले समितिमा ल्याएको छ, उहाँले जानेर ल्याउनु भयो नजानेर ल्याउनु भयो, सल्लाहकारहरू कस्ता छन्, हामीसित सल्लाह गरे हुन्छ नि, हामीलाई फी तिर्नु पनि पर्दैन, केही पनि गर्नु पर्दैन, हामी त यही काममा लागिरहेका छौँ वर्षौँदेखि, गठबन्धन कालदेखि नै। यो अचम्मको कुरो भएको छ। त्यसकारण अब यो त्यो हुनुपर्छ।
त्यसको बारेमा छानबिन होला, त्यसको बारेमा सत्यता छानबिन होला। यहाँले केही कुरा उजागर गरिसक्नु भएको छ, जनताले सुनिसकेका छन् यो कुराहरूलाई होइन।
हो
जनताका माझ चाहिँ यो अब बाहिर आइसके पछाडि यसको बारेमा सरकारले चाहिँ अर्थात् प्रधानमन्त्रीले आफ्नो धारणा के हो वा चाहिँ पदमनिधि सोतीको तत्कालीन भूमिका के हो, यसको बारेमा छानबिन हुनुपर्छ होइन, यसको माग गर्नु पर्यो। अहिलेको अवस्थामा जस्तो अब यहाँले चाहिँ अब अबरको यो कल्याण श्रेष्ठदेखि सुशीला कार्कीसम्मलाई समेत कारबाहीको लागि आग्रह गर्नुभएको छ, छानबिनको लागि आग्रह गर्नुभएको छ, हुँदा हुँदा सूर्यनाथ उपाध्याय समेत भन्नुभएको छ, यो के हो खास?
त्यो हुनुपर्छ, त्यो बिल्कुलै। सूर्यनाथ उपाध्यायको म जोडिहालौँ। यो ललिता निवासकै जग्गाहरू जसरी मोही कायम गर्दै फटाफट दिइयो, यो दिएको कुराहरू वास्तवमा भ्रष्टाचारभित्र पर्छ, यो सरकारी जग्गा हो भनेर त्यहाँ अख्तियारमा उजुरी परेपछि सूर्यनाथ उपाध्याय प्रमुख छँदाखेरि त्यो उजुरीलाई तामेलीमा राखेर भूमाफियाहरूको पक्षमा उहाँले कारवाही गर्नुभएको छ। क्लियर। उहाँ एउटा कार्यक्रममा हामीले यो कुरा उठाउँदाखेरि भागेर पनि जानुभएको हो, एउटा सूर्यनाथको हकमा।
ए
तपाईँले सोध्नुभयो कल्याण श्रेष्ठ र सुशीलाको कुरा, अब सुन्नुहोस् है। उनीहरूलाई पनि सर्दु जलाधारको मुद्दा, जो राजा वीरेन्द्रले झरानवासीलाई पानी खुवाउनुको लागि सर्दु जलाधारको एरियाको जग्गा अधिग्रहण गरेर मोरङको बयरवनमा त्यो गाउँलेहरूलाई सारेर सहरमा बसाले, उहाँहरूको घर जग्गा सबै छ। त्यो मुद्दामा भूमाफियाहरूले सर्दु जलाधारकै मुद्दा पनि हाम्रै हो, हाम्रो लगतमै नाम छ भनेर गरेको मुद्दामा उहाँहरूले कल्याण श्रेष्ठ भन्दा अगाडि गोविन्द बहादुर श्रेष्ठ र कृष्ण कुमार वर्माले गरेको सुरुको ट्रायल केस भइसके पछाडि त्यो जग्गा फुकुवा गरेपछि फेरि 15 जनाको मुद्दा आउँदाखेरि सरकारले सट्टा भर्ना दिएको छ भनेर मालपोत कार्यालयले बेलबारीको डेटा देखाउँदा देखाउँदै, श्रेष्ठ देखाउँदा देखाउँदै पनि त्यहाँ हेर्दै नहेरिकन भूमाफियाहरूको पक्षमा त्यो सर्दु जलाधारको जो अधिग्रहण भएर उसलाई सट्टा भर्ना दिइसकेको छ, त्यो जग्गा पनि भूमाफियाहरूकै हुने भन्ने फैसला कल्याण श्रेष्ठ समितिले गरेकोमा, सुन्नुहोस् है, त्यो फैसलालाई पुनरावलोकनमा जाँदाखेरि पुनरावलोकनमा मलाई लाग्छ सुशीला कार्की, ताहिर अली अन्सारी, तर्कराज भट्ट जस्तो लाग्छ, उहाँहरूले सदर गर्नुभएको र त्यही विषयमा हामीले मुद्दा लड्दै थियौँ, त्यही विषयमा हामीले अख्तियारमा मुद्दा पनि गरेका हौँ।
सर्दो जलाधार।
त्यो अख्तियार छ उजुरी भइराखेको बेला मुद्दा फैसलो थिएन। अस्ति 12 पछि 12 महिना चैतको महिनाको समेतको पूर्ण इजलास पक्ष जुन सदर गरिन् त्यो फैसला गलत हो, सरकारी जग्गा भूमाफियाहरूमा गएको सरकारको हुनुपर्छ भनेर कल्याण श्रेष्ठ र सुशीला कार्कीलाई देशद्रोही भू। अब के भन्नुहुन्छ तपाईँहरू? अनि त्यो उसलाई समाउनु पर्दैन, माथिबाट सुरु गर्नु पर्यो नि सरकारले। यो माथिकाहरूले बदमासी गरेको देशमा, त्यसकारण मैले त्यो आधारमा भनेको सर्वोच्च अदालतले त्यही नपर्ला शब्द उसले रूपमा दर्ता गरेको सरकारको जग्गालाई त्यो सरकारकै हो रूपमा दर्ता गरेको गलत छ भनिसक्नु त अब पर्छ त भन्छु। राष्ट्रपतिले उपचार खर्च गलत तरिकाले लिए बापतमा सत्य र न्यायको खोजी अभियान, जुन अभियानलाई म लिड गर्छु, ले दर्ता गरेको उजुरी अख्तियारमा जिउँदैछ।
अहिले नै सरकारले राष्ट्रपतिलाई समेत कारवाही गर्न सक्छ र पर्छ, त्यो हाम्रो अभियानको माग छ।
अब अहिलेको अवस्थामा नि ध्रुवलाल श्रेष्ठजी, तपाईँले लामो समयदेखि सत्य न्यायको खोजी अभियान चलाउनु भएको छ होइन? त्यसमा चाहिँ धेरै प्रमाणहरू, धेरै तथ्यहरू तपाईँहरूले राख्नु पनि भएको छ र पटक पटक आवाज पनि उठाउनु पनि भएको छ।
हो,
तपाईँ कानुनको क्षेत्रमा लामो समय काम गरिसकेको पनि व्यक्ति। अब यहाँ त धेरै ठुला मुद्दाहरू छन्, काण्डले भुटानसम्म, अब यहाँ त बुला घराना भन्ने परिस्थिति रहेछ भन्दा भ्रष्टाचारले ठिलठिलो पारेको रहेछ नि त होइन? अहिले यावत तथ्य र प्रयोगको प्रक्रिया डन्डा बर्साउन सक्छ, अगाडि बढ्न सक्छ?
बढ्न सक्छ। सरकार प्रतिबद्ध हुनुपर्छ। सरकारमा त्यो एक किसिमको जुन दिल भन्छौँ नि हामी, त्यो दृढता त्यो हुनुपर्छ, त्यो डिटर्मिनेसन। त्यो भइसके पछाडि सरकारले गलत काम, जस्तै ललिता निवासको सूत्रधार पद्मनिधि सोतीलाई उहाँहरूले भूमि व्यवस्थापन समितिमा राख्नु भएको छ भने यो वास्तवमा जनतालाई थाहा नभए नहुँदासम्म ठिकै हो कि राम्रै काम गरेको छ भन्ने हो, नत्र त यो त ठ्याक्कै उल्टो हुन्छ नि।
हो
त्यो गर्नुपर्छ सरकारले।
हो।
त्यो पनि सरकार
पदमनीति सोधीमाथि चाहिँ बेला केही कुराहरू उठेका छन् कि होइन? उहाँ चाहिँ तत्कालीन बेला मालपोत प्रमुख हुँदाखेरि उहाँको पनि सम्मिलित सहभागिता हुनसक्छ भन्ने आशंका हो।
आशंका होइन, उहाँको लेखाइ हेर्दाखेरि थाहा हुन्छ कि उहाँको जुन जुन घुमाइले विकासको सुरुवात भएको छ त्यो मान्छे अचम्ममा पर्छ।
त्यो अहिले भूमि समितिमा राख्नुभयो होइन, भूमि व्यवस्थापन समितिमा
त्यो गर्नुपर्छ। र जहाँसम्म तपाईँले सरकारको प्रतिबद्धता वा सरकारले गर्न सक्छ कि सक्दैन भन्नुभयो, सरकार नसकेर कसले सक्ने?
हो।
अहिले तिहाईको सरकारले उहाँले निष्पक्षताको रूपमा, उहाँलाई विज्ञहरूको कमी छैन, हामीसित सोधे हुन्छ। हामीले मात्रै उठाएको मुद्दाहरू मात्रै उहाँहरूले कानुन बमोजिम कारवाही गर्नुभयो भने देशमा परिवर्तन नै आउँछ।
होइन, तर विष्णु पौडेलमाथि त प्रतिशोध भयो भनिरहेछ नि त एमाले, विज्ञप्ति नै जारी गरेको छ नि त।
प्रतिशोध कसरी हुन्छ त्यो त मुद्दा चलेपछि थाहा हुन्छ नि, मुद्दा चलेपछि थाहा हुन्छ नि।
विष्णु पौडेलमाथि प्रतिशोध भयो, विष्णु पौडेलको गिरफ्तारी चाहिँ हामीलाई सही छैन, यो मान्य छैन भनेर केपी शर्मा ओलीजीले विज्ञप्ति जारी गर्नुभएको छ।
उसका पक्षधरहरूले होइन होइन त्यो त्यसै भएर आफ्नो नेताहरूले भ्रष्टाचार गर्दाखेरि पनि ठिकै छ भन्ने काङ्ग्रेस कम्युनिस्ट माओवादीहरूको, अनि त्यसपछि अहिलेकै दलमा लागेका के अरे ठुला दलले सरकार बनाएका दलै पनि त्यही काममा लागेका हो नि त सुरुमा। त्यसकारण यो गति आएको हो नि देशमा।
हो।
त्यसकारण हुन त अहिले दुई तिहाईको सरकार छ, राम्रै सरकार छ भन्नु पर्ला, तर यसको आइडेन्टिटी के हो भन्ने कुरामा जनताहरूले ठुलो प्रश्न उठाएको छ। यसको सार्वजनिक जवाफ आइसकेको छैन सरकारबाट। हामी पनि त्यो पक्षमा छौँ, हामीबाट झाँकेर हेरिराखेका छौँ सरकारलाई, यसको गतिविधिलाई। त्यसकारण मैले भनेको छु नि, विष्णु पौडेललाई मात्रै होइन, सबै ठुला माछाहरूलाई माथिल्लो तहबाट पक्राउ गरेर सुरु गरौँ न, अनि हामी पत्याउँछौँ सरकारले के गर्दैछ भनेर। त्यो कुरा हो नि। अब अहिले विष्णु पौडेललाई समातेको यो प्रतिशोध भयो भन्ने कुरा त त्यो त अनौठा कुरा हो नि, त्यो त कहाँ हुन्छ र? हिजो त्यसै भनेको कारणले यिनीहरू डुबेका हुन् नि, आज यो हालतमा दुलो पस्नु परेको हो नि राजनीतिक दललाई। अझै पनि नेताका समर्थकहरू, कुनै पनि दलका समर्थकहरूले आफ्नो दलका नेता सडाइ गलेको छ, उसले गल्ती गरेको छ भने पनि उसलाई देवत्वकरण गर्ने एउटा नेपालीहरूको जुन मानसिकता छ, यसले गर्दाखेरि देश यो दुर्गतिमा गएको हो। सत्य बोल्न चाहँदैनन् नेपालीहरू, यो वास्तवमा दुर्भाग्य हो। सत्यको तथ्यमा उभिएर नेपालीहरूले आफ्ना मान्छेको पनि विरोध गर्न सक्नुपर्छ गलत कुराहरूमा। त्यो हुन सकेको छैन नेपालीहरूमा। यो त अब भर्खर सुरु भएको छ। तपाईँले अघि यो भुटानिज प्रकरणको कुरा गर्नुभयो, 2 हप्ता नागिसक्यो, बहस सुरु भइराखेको छ।
हो
त्यो भुटानिज प्रकरणको मुद्दामा पोलिएका मान्छे सुन्नुहोस् है, त्यसमा केपी ओली पोलिएका छन्, आर्जु देउबा पोलिएका छन्, रामबहादुर बादल पोलिएका छन्, प्रचण्ड पोलिएका छन्। मैले बहस गरेर आएको, यो पोलिएको मान्छेलाई अहिलेसम्म अदालतले बयानमा किन बोलाउँदैन?
हो।
बोलाउनु पर्दैन? हामीले कुरा उठाएका छौँ।
तथ्य प्रमाणहरू पुरा नपुग्या होला नि त ध्रुवलालजी।
हो, उहाँहरूले त बोलाउनु पऱ्यो नि त बयानमा, तिमीलाई पोलेको चाहिँ के हो भनेर त भन्नु पऱ्यो नि। अरू सामान्य मान्छेहरूलाई बोलाउनै नपर्नेहरूलाई पनि अदालतले बोलाएको छ, ठुला मान्छेहरूलाई नबोलाउने अदालतले। हामीले यो प्रश्न उठाएका छौँ कानुनी रूपमा बहसको दौरानमा। अझ त्यो मुद्दामा के पनि भएको छ भने अभियोजन पक्षले जसलाई अभियोग लगाएर ल्याएको छ उनीहरूको सम्पत्ति तुरन्त रोक्का गर्ने माग गरेकोमा अहिलेसम्म जिल्ला अदालतले सम्पत्ति रोक्का नराखेको, यसलाई पनि हामीले गम्भीर आपत्तिजनक ढङ्गले त्यसलाई प्रतिवाद गरेका छौँ र सायद हामी त्यो बेरितको मुद्दा लिएर उच्च अदालतमा जाँदै पनि छौँ। यो स्थिति भयावह छ। त्यसकारण अहिले बालेन सरकारले आफूप्रति जे जस्तो प्रश्न जनताहरूले राखेको उठाएको भए तापनि भ्रष्टाचारको मुद्दामा शून्य सहनशीलताको सिद्धान्त अपनाएर राष्ट्रपतिदेखिलाई कारवाही लिएर जाओस् न, जनताहरूको समर्थन त्यसै पाउँछ नि त उसले। कानुन बमोजिम हुनु पर्यो, अदालतमा त्यस्तै किसिमको सुधार हुनु पर्यो।
होइन, यो राजधानी छपाईमा पनि त निकै ठुलो घोटाला रहेछ नि त होइन?
धेरै धेरै ठुलो, धेरै ठुलो, धेरै ठुलो। तपाईँको रेडियो एउटा कार्यक्रममा सिद्धिने कुरै छैन। अहिले अदालतमा अलिकति परिवर्तनकामी काम हुन लागेको हो कि भन्ने जस्तो भनक हामीले पाएका हौँ। त्यो 6 जना मध्ये सिनियरलाई मिचेर अर्को मान्छेहरू ल्याउँदाखेरि, तर त्यसको काम सकारात्मक हुनु पर्यो।
हो।
अदालतमा जे जे समस्याहरू छन्, भ्रष्टाचारीहरू जो जो छन् त्यहाँ त्यो कारवाही हुनु पर्यो, कानुन बमोजिम फैसलाहरू आउनु पर्यो। तर त्यो हुन्छ कि हुँदैन हामी त्यसलाई परीक्षणमै हेरिराखेका छौँ। अहिलेको नयाँ प्रधान न्यायाधीशज्यूलाई पनि धेरै कुराहरू हुन बाँकी छ, त्यो गर्न सक्नुपर्छ यो सरकारले। यो सरकारले गर्न सकेन भने कसले सक्छ? यो सरकारले पनि गर्न सकेन भने व्यवस्था परिवर्तन गरेर अर्को व्यवस्था ल्याउनु पर्ने अवस्था आउनुपर्छ, जसको पक्षमा म छु।
होइन, अर्को कुरा तपाईँले भन्नुभएको छ कि जस्तो न्यायाधीशलाई कसरी पक्राउ गर्न मिल्छ भन्ने कुरा संविधानको धारा 108 को उपधारा 8 अनुसार महाभियोग नलाग्दैको अवस्थामा दीप बस्न्यात लगायतकालाई पक्राउ गरी मुद्दा दायर भइसकेको अवस्थाले नजिर स्थापित भइसकेको छ।
गम्भीर कुरा,
यति लेख्दा पनि नबुझ्ने हो भने हामीसँग सल्लाह लिन आए हुन्छ, हामी सरकारलाई बाटो देखाउन तयार छौँ भन्नुभएको छ होइन?
एकदम राम्रो राम्रो प्रश्न उठाउनु भयो बमजी, मैले बुझेँ।
न्यायाधीश समेत पक्राउ पर्छन्।
त पक्राउ पर्नुपर्छ। तपाईँले 100 धारा 100 संविधानको धारा 101 को 8 जुन मैले त्यहाँ व्यवस्था के अरे उल्लेखै गरेको छु मेरो फेसबुक वालमा, त्यो अनुसार त्यो के हो भनेदेखि त्यो 101 को उपधारा 8 भनेको राष्ट्रपतिलाई पनि लाग्ने त्यही हो, प्रधान न्यायाधीशलाई पनि लाग्ने त्यही हो, समान हुन्छन्। कुनै पनि संवैधानिक निकायका प्रमुखहरूलाई पनि समान रूपमा लागू हुनुपर्दछ। अर्थात् त्यो धारा अनुसार महाअभियोग लागेका अवस्थामा मात्रै प्रधान न्यायाधीशहरू वा राष्ट्रपति वा अरू कुनै संवैधानिक निकायका व्यक्तिहरूलाई कारवाही गर्न पाइन्छ, मुद्दा चलाउन पाइन्छ भनेको छ। तर नजिर के बस्यो भने देश दोहन गर्ने काममा यदि तिनीहरू लागेका छन् र प्राविधिक रूपमा महाअभियोग जस्ता कारवाहीहरूको उठान हुन सकेको छैन वा सांसदहरू नै भ्रष्ट भए उनीहरूले महाअभियोग उठाउँदै उठाएनन् भने र पनि पदीय हैसियतमा बस्ने ती पदका मान्छेहरूले देश दोहन गरेको छ भने त्यो अर्थमा मुद्दा चल्न मिल्छ भन्ने जस्तो सेन्समा दीप बस्नेतलाई र राजनारायण पाठक त पदमै थिए, अख्तियारको आयुक्त नै थिए, दीप बस्नेत प्रमुख थिए, रिटायर्ड भएका थिए, उसलाई त महाअभियोग नलागिकन त्यही उपधारा 8 बमोजिम मुद्दा लागेको हुनाले नजिर त बस्यो नि। मुद्दा लागेकै अवस्थामा पनि मुद्दा लागिसके पछाडि अदालतले ए यो मुद्दा लाग्नु मिल्दैन, महाअभियोग लागेको थिएन भन्न सक्नु पर्थ्यो। अदालतले त्यो पनि भनेन, अदालतले आफ्नो क्षेत्राधिकार प्रयोग गर्यो, मुद्दा लियो र फैसला गर्यो। भनेपछि यो नजिर बसेको छ। त्यो उपधारा 8 बमोजिम दीप बस्नेतलाई त्यही धाराको समान संरक्षण हुन्छ नि, कानुनको समान प्रयोग हुन्छ कसैका विरुद्धमा पनि। त्यही उपधाराले प्रधान न्यायाधीशलाई पनि समाउँछ, दीप बस्नेतलाई मुद्दा चल्दाखेरि राष्ट्रपतिलाई पनि चल्न मिल्छ, प्रधान न्यायाधीशहरू कुनै पनि संवैधानिक निकायमा बस्ने मान्छेहरूलाई मुद्दा चलाउन मिल्छ। त्यो कोही पनि कानुनी व्याख्याको आवश्यकता पर्दाखेरि हामी राउन्ड टेबलमा बसेर त्यसलाई प्रमाणित गर्न सक्छौँ। त्यसकारण यो कल्याण श्रेष्ठलाई त अब सर्वोच्च अदालतले र सुशीलालाई सर्वोच्च अदालतले यिनीहरू देशद्रोही हुन् भन्ने कुरा त्यो फैसलाले अस्ति चैत 12 गतेको फैसलाले प्रमाणित गरिसकेको छ, समाउनुपर्छ।
होइन, यो देशमा विडम्बना के छ भने नि कल्याण श्रेष्ठ र सुशीला कार्की चाहिँ पक्राउ पर्नुपर्छ भन्ने होइन?
समेत त्यहाँ अरू पनि न्यायाधीशहरू छन्। कल्याण श्रेष्ठसित कमलनारायण दास छ, सुशीला कार्कीसित मलाई लाग्छ तर्कराज भट्ट र ताहिर अली अन्सारी हुनुहुन्छ, यिनीहरू सबै। र अझै अरू 6-6 जना त प्रधान न्यायाधीशहरूलाई हामीले उतै हालेका छौँ त। जेनजी आन्दोलनभन्दा अगाडि नै यही ठगबन्धन सरकार छँदाखेरि, पहिलाको ठगबन्धन सरकार छँदाखेरिको अवस्थामा त हामीले मुद्दै हालेका छौँ त। अनि त्यो मुद्दाको फाइल खोल्यो भयो नि त बालेनजीले, के आपत्ति छ त्यसमा? त्यसमा नबुझिने कुरा छ भने हामी सहयोग गर्छौँ नि, यस कारणले भनेर मैले अहिले संविधानको धाराको व्याख्या नै गरेँ नि तपाईँलाई। प्राकृतिक के अरे व्यावहारिक रूपमा अदालत समेतले त्यो कुरालाई स्वीकार गरिसकेको छ। अब कसैलाई गर्ने कसैलाई नगर्ने गर्न पाइन्छ कानुन? त्यो हो नि कुरो।
हस्, यहाँको महत्त्वपूर्ण।
त्यसमाथि पनि जाजोल्ले कुरा के हो भने देश दोहन भएको छ, देश लुटिएको छ, पदीय हैसियतमा बस्ने मान्छेहरूले आफ्नो पदीय हैसियतको दुरुपयोग गरेर कानुन मिचेर मैले गरेपछि जे पनि हुन्छ भन्ने त्यो काम भएको छ। र त्यो काम पनि कसका विरुद्ध भएको छ? राज्यको विरुद्ध भएको छ। त्यसकारण यस्ता राज्यद्रोहीहरूलाई यो सरकारले निर्ममताका साथ कानुनी कटघरामा ल्याएर मुद्दा चलाइनुपर्छ भन्ने हाम्रो सत्य र न्यायको खोजी अभियानको माग दाबी हो र हामी त्यही काममै छौँ। आजको सरकारले गर्न सकेन भने आजको सरकारले गर्न नसकेको कुराहरू पनि भोलि कानुनको दायरामा पर्न सक्छ।
हस्
हामी त त्यो लडाइँमा छौँ नि, हामी कसैलाई छोड्दैनौँ फेरि।
हस्, ध्रुवलाल श्रेष्ठजी, वरिष्ठ अधिवक्ताज्यू, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। नमस्कार।